क्रिकेट खेल्ने राष्ट्रहरूले सञ्चालन गरेको फ्रेन्चाइज लिगको प्रभावका कारण बढ्दो विकास देखेको नेपाल क्रिकेट सङ्घले सन् 2021मा फ्रेन्चाइज लिग आयोजना गर्यो।
They're looking for two. That's a run out. That's it. They didn't even play the 20.
तर विभिन्न कारणले गर्दा सो प्रतियोगिता विवादित बन्यो। त्यसबेला च्याम्पियन भएको टिम हो लुम्बिनी अल stars.
Will hand over the trophy along with acting secretary Mr. Prashant Bikram Malla.
त्यही लुम्बिनी अल स्टार्सका मालिकहरू मिलेर खरिद गरेको टिम हो जनकपुर बोल्ट्स। त्यस बेलाका केही र मधेस प्रदेशका ट्यालेन्टहरूलाई समेटेर बनेको छ जनकपुर बोल्ट्स। नेपालको अन्य प्रदेशभन्दा गल्ली क्रिकेट खेलिने ठाउँ मधेसमा यथेष्ट मात्रामा युवा ट्यालेन्ट छ भने अनुभवी खेलाडीको कमी पनि छैन यहाँ। राष्ट्रिय टिमका wicket keeper batsman Asif Sheikh marquee खेलाडी रहेको जनकपुर बोल्ट्समा अनिल कुमार शाह पनि छन्, जसले नेपालको टप अर्डर ब्याटरका रूपमा उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। त्यसैले अक्सनमा समेत उनी सबैले रुचाएको एक्ला खेलाडी बने। अक्सनमा सबै टिमले बोली लगाएका एकजना मात्र खेलाडी हुन् उनी। अनि लक्की ड्र मार्फत जनकपुर भाग्यमानी बन्यो। मधेस प्रदेशका दुई स्टारलाई बलिङमा लेफ्ट आर्म अर्थोडक्स ललितले साथ दिनेछन्। उनी राष्ट्रिय टिममा राम्रो प्रदर्शन गरेका खेलाडी समेत हुन्। जनकपुर टिम स्पेसल हुनुमा अर्को कारण हो प्रशिक्षक। नेपाललाई एक दिवसीय मान्यता दिलाउँदाका प्रशिक्षक सारा नेपालीले मन पराएका पुबुदु दासानायके यही टिममा छन्। हेमन्त धामी, किशोर महतो, शेर मल्ल, आकाश त्रिपाठी, शुभ कमसाकार, रूपेश सिंह, तुल थापा र अरनिको यादव पनि जनकपुरमा आबद्ध छन्। जनकपुरमा नेपाली राष्ट्रिय टिमबाट पछिल्लो पटक ओपनिङ गरेको जोडी आसिफ र अनिल छन्। सँगै खेलिरहेका खेलाडी हुँदा जनकपुरलाई फाइदा पुग्नेछ। यस जोडीलाई लहिरू मिलान्थाले टप अर्डरमा साथ दिनेछन्। विदेशी अनुभवी खेलाडीहरू पनि जनकपुरको बलियो पक्षको रूपमा छ। न्युजिल्यान्डका अलराउन्डर जिमी निसमसँगै पाकिस्तानमा सोएब मकसुद र मोहम्मद मोहसिन मिडल अर्डर र लो अर्डरमा खेल्नेछन्। मकसुद मिडल अर्डर ब्याटर हुन् भने मोहसिन स्पिन बलिङ अलराउन्डर हुन्। यस्तै निसम ब्याटिङ अलराउन्डर हुन् र पेस बलिङ पनि गर्छन्। स्पिन बलिङमा नेपाली राष्ट्रिय टिमका ललित राजवंशीलाई शेर मल्लले साथ दिनेछन्। तर पेस बलिङमा भने जनकपुर कमजोर देखिन्छ। जनकपुरको पेस बलिङ अट्याकमा केही कमी देखिन्छ। किशोर महतो र हेमन्त धामी मुख्य पेस बलरको रूपमा छन्, तर किशोरले अस्ट्रेलिया गएपछि नेपालमा नखेलेको धेरै भइसकेको छ। अन्डर 19 टिमका कप्तान Hemant Dhami ACC under 19 Asia cup खेल्न युएई पुगेका छन्। उनले सुरुवाती केही खेल गुमाउनेछन्। किशोर र हेमन्त बाहेक युवा पेसर रूपेश सिंह छन्। रूपेशले नेपाल ए टिमबाट आयरल्यान्ड ए टिम विरुद्ध खेलेका थिए। हेमन्तले सुरुवाती खेल गुमाउँदा जनकपुर किशोर र रूपेशसँगै निसमको पार्ट टाइम बलिङमा भर पर्नुपर्ने हुन्छ।